स्वास्थ्य चौकी स्थापना गर्ने मेरो सङ्कल्प छ। तपाईँको त्यो 5 देखि 15 शय्याको पनि हुनसक्छ, एउटा एम्बुलेन्स राख्ने, तपाईँको बिरामीहरू आउने, त्यहाँ चाहिँ जाति हुने बिरामीलाई त्यहीँनिर चाहिँ डक्टरबाट सिनियर अयबले चाहिँ हेर्ने र औषधि उपचार गर्ने। यदि जाति हुन सकेन भने त्यही एम्बुलेन्सद्वारा सुविधा सम्पन्न हस्पिटल पुर्याउने। तपाईँको चाहिँ स्वास्थ्यको क्षेत्रमा एउटा आमूल परिवर्तन गर्न सकिन्छ भन्ने मेरो एउटा मान्यता छ। तपाईँको चाहिँ सेन्टर पारेर फिक्कल वा चाहिँ पशुपति नगर वा कन्याम कतै एउटा 75 देखि 100 शय्याको हस्पिटल बनाउन सकिन्छ कि भन्ने मैले यसो साथीहरू, यसो पढालेखा विद्वान साथीहरूसँग चाहिँ सोध्दैछु। आफैमा म यो विज्ञ छैन, म साधारण मान्छे हो, किसानको छोरा होइन। मैले जीवनमा कहिले पनि कसैसँग एक रुपियाँ पैसा पनि खाएको छैन। म इमान्दारितापूर्वक राजनीतिमा लागेको छु।
हजुर
त्यसैले राजकुमारजी, म तपाईँको रेडियो मार्फत आह्वान गर्छु कि नेपाली कङ्ग्रेसलाई जनताले मतदान गर्नुपर्छ।
हजुर
एउटा परिवर्तनको सुरुवात म यो सूर्योदय नगरपालिकाबाट गराउन चाहन्छु। त्यसको निमित्त पनि म जनतासँग हार्दिक अपिल गर्दैछु, काङ्ग्रेसलाई मतदान गरिदिनुहोस् भनेर।
हजुर। अहिले यो अब सूर्योदय नगरपालिकाको सन्दर्भमा नगरपालिका ठुलो छ, जिल्लाकै सबभन्दा ठुलो नगरपालिका होइन। अब धेरैवटा चाहिँ गाविसहरू मिलेर ठुल्ठुलो वार्डहरू बनेको छ। सबै वार्डलाई समानुपातिक हिसाबबाट विकास निर्माणको आवश्यकता छ। यतातर्फ कसरी सोच्नु भएको छ?
कुनै चाहिँ जनसङ्ख्याको हिसाबले कुनै वार्डहरू चाहिँ 3 डबल 4 डबलसम्म छ, 3 डबलसम्म छ, कुनै चाहिँ भूगोलको हिसाबले धेरै ठुलो छ।
हजुर
यो विकासलाई मिलाएर लान सकिन्छ, यो त्यति ठुलो कुरा होइन। चाहिँ नगरपालिकालाई एउटा नगरपालिकाका वार्डहरूलाई समानुपातिक ढङ्गले विकास बजेटहरू वितरण गर्न र विकास गर्न सकिन्छ। धेरै चाहिँ जनसङ्ख्या भएको ठाउँमा त्यही हिसाबले त धेरै कम भएको जनसङ्ख्या भएको वार्डहरू पनि छ, त्यसलाई त्यही हिसाबले लान सकिन्छ। विकासमा सबैको पहुँच हुने कुरामा वार्डवासी जनताहरूले, वार्डवासी साथीहरूले विश्वस्त रहनुहोस्। त्यसैले म एउटा आग्रह गर्छु, काङ्ग्रेसलाई मतदान गरिदिनुहोस्।
हजुर। अहिले यहाँले के घोषणापत्र तयार पार्नु भएको छ?
हाम्रो केन्द्रीय घोषणापत्र छ।
हजुर
तपाईँको चाहिँ केन्द्रीय सभापतिज्यूको निर्देशनमै बनेको केन्द्रीय घोषणापत्र छ, जिल्लाको नेता जिल्ला कार्य समितिको पनि घोषणापत्र छ र हाम्रो पनि केही प्रतिबद्धता पत्रहरू छन्।
हजुर हजुर
त्यही अनुसार केन्द्रीय कार्य समितिले जे घोषणापत्रमा गरेको छ, वचनबद्धता छ, त्यो वचनबद्धता 5 वर्षभित्रमा पुरा गर्ने हाम्रो सङ्कल्प छ, त्यो पुरा गर्छौँ।
हजुर हजुर। केन्द्रको बाहेक जिल्ला यो नगरपालिकाको मात्रै स्पेसल घोषणापत्र अथवा स्पेसल प्रतिबद्धता के हुन सक्ला? त्यो केन्द्रको त राष्ट्रव्यापी होला।
होइन, यो चाहिँ धेरै कुरा छ यसमा। तपाईँको चाहिँ कृषिको कुरा छ, कृषिलाई आधुनिकीकरण गर्ने कुरा हाम्रो चाहिँ एजेन्डामा छ। तपाईँको चाहिँ कृषि फसलहरूको बाटो कहिलेकाहीँ बन्द हुँदा कुहेर जाने, तपाईँको चाहिँ सडेर जाने चाहिँ ऊ छ।
हजुर
अब यसलाई प्रत्येक वार्डमा एउटा कोल्ड स्टोर बनाउन सकियो भने तपाईँको चाहिँ बिउ बिजन राखेर चाहिँ निकाल्दाखेरि त्यसले पनि हामीलाई सजिलो हुन्छ। र यो 14वटा वार्डमा 5 वर्षभित्र एउटा कोल्ड स्टोर राख्ने, कोल्ड स्टोर बनाएर शीत भण्डारण गर्ने र किसानको चाहिँ उत्पादन भएको नगदी बालीहरूलाई चाहिँ त्यसमा राख्ने र सजिलै राम्रो बजार खोजेर बेच्न सक्ने, अब त्यो किसिमको चाहिँ एउटा सङ्कल्प छ, त्यो पुरा गर्ने 5 वर्षमा पुरा गर्छु, त्यो मैले सोचेको छु।
हजुर हजुर हजुर। यस बेला यो जुन अब यहाँनिर विभिन्न धर्मावलम्बी छन् होइन, हिन्दू, अन्य विभिन्न क्रिस्चियन लगायतका बौद्ध धर्मावलम्बी, त्यसै गरी आदिवासी जनजाति, बाहुन छेत्री, दलित सबै छन्। यी सम्पूर्ण समुदायलाई तपाईँले समेट्नु होला भन्ने उहाँहरूले कसरी आशा गर्न सक्छन्?
म यो जातमा त्यति विश्वास गर्दिनँ।
हजुर
अब कुरा यो केही कुरा उठ्छ, मान्छे विचारले धनी हुन्छ, विचारले ठुलो हुन्छ, विचारले ठुलो जातको हुन्छ। विचार सानो छ भने कसैले आफूलाई ठुलो जात भनेर चाहिँ भनिरहँदा पनि त्यो विचार त्यति ठुलो मान्न सकिँदैन।
हजुर हजुर
त्यसैले तपाईँको चाहिँ विकास जब हुन्छ, जब आधुनिकीकरणले चाहिँ गति लिन्छ, जब विकास हुन्छ, जब समृद्धि हुन्छ, मलाई लाग्छ यो जातिपातिको कुरा चाहिँ त्यति हुन सक्दैन।
हजुर
तैपनि चाहिँ सबै म तपाईँको चाहिँ हिन्दू, मुसलमान, तपाईँको चाहिँ यो गुम्बा, मन्दिर, तपाईँको चर्च, जे भन्नुहोस्, सबैलाई सम्मानका साथ नगरपालिकाको नेतृत्वले चाहिँ सम्मानका साथ हेर्ने र यिनीहरूको चाहिँ विकास र सम्वर्धन गर्ने कुरामा सबै जाति जनजाति, तपाईँको बाहुन, छेत्री, गुरुङ, मगर, यी सारा जाति जनजातिको सम्मानजनक उपस्थितिको लागि उहाँहरूलाई परेको पिरमारका पुरा गर्ने कुरामा त सधैँ म तत्पर रहन्छु।
हजुर हजुर। अब तपाईँ अहिले 5जना हुनुहुन्छ सूर्योदय नगरपालिकामा होइन, मेयरको दौडमा भनौँ न, सबै पार्टीको, उहाँहरूभन्दा तपाईँ अलि राम्रो काम अथवा उत्कृष्ट काम गर्न सक्नुहोला भन्ने पत्याउन कसरी सक्छौँ जनताले, के छ त आधार?
त्यो मेरो इमान्दारिता हो।
हजुर
मैले लामो समयदेखि राजनीतिमा लागेको छु। मैले राजनीतिक जीवनमा पनि कसैलाई केही कुरा चाहिँ गरेको छुइनँ। तपाईँ बुझ्दै गर्नुहोला राजकुमारजी, म चाहिँ जिल्ला कार्य समितिको उपसभापति भएँ।
हजुर
पार्टीको धेरै लामो समयदेखि प्रतिबन्धित अवस्थादेखि पनि पार्टीको कामहरू गरेको मान्छे म।
हजुर
तर मैले जीवनमा कसैलाई म यो हो त्यो हो भनेर कसैलाई गरिनँ। अहिले पनि पार्टीको जिम्मेवार पदमा छु, त्यसैले मसँग अनुभव पनि छ।
हजुर
मलाई एउटा कुरा के छ भने म गाउँको मान्छे पनि हो, एउटा कुरा स्थानीय मान्छे पनि हो। म गाउँको समस्या चाहिँ मलाई सबै थाहा छ। तपाईँ पान्दामको समस्या त्यही हो मेरो आलयमा जे छ, तपाईँको कोल्बुङको, तपाईँ चाहिँ अम्बीको समस्या त्यही हो, गोगुनेको समस्या त्यही हो।
हजुर
कुनै समस्याको लागि समाधान गर्ने कुरामा म स्वयं आफूले भोगेर बसेको छु।
हजुर
त्यसैले यी सबै कुराहरूलाई हेर्दा र मेरो आफ्नो इमान्दारितालाई हेर्दाखेरि म चाहिँ विजय हुन्छु भन्ने कुरामा चाहिँ मैले बढी विश्वास लिएको छु। आम जनताहरूले म जस्तै साधारण इमान्दार मान्छेको मतदानको निमित्त 14 गते कुरेर बसेको जस्तो मैले चाहिँ यस गाउँघरतिर चुनावी सभातिर जाँदा त्यो कुरा मैले अनुभव गरिराखेको छु।
हजुर। अब तपाईँको उम्मेदवारी अलिक ढिलो घोषणा भएर सबै ठाउँ पुग्न सक्नु भएन अथवा आउनु भएन हाम्रो क्षेत्रतिर उहाँ भन्ने पनि हाम्रा श्रोताहरू अथवा विभिन्न उम्मेदवारहरूसँग मैले कुराकानी गर्दाखेरि नेपाली कांग्रेस वा अन्य पार्टीहरूकोले पनि भन्नुहुन्छ।
म तपाईँको रेडियो मार्फत आम चाहिँ मतदाता साथीहरूलाई, आमा दिदी बहिनी दाजुभाइ सबैलाई आग्रह गर्न चाहन्छु। मेरो चाहिँ आउने रहर हुँदाहुँदै पनि कति ठाउँ पुग्न सकिराखेको छुइनँ। त्यो एउटा मेरो बाध्यता पनि भयो। सबै कहाँ आउने, सबैलाई यसो हात जोड्ने, जीवन दुःख सुखका कुराकानी गर्ने मेरो इच्छा हुँदाहुँदै पनि कति ठाउँमा आउन सकेको छुइनँ। तैपनि निर्वाचनपछि चाहे चाहिँ निर्वाचनमा विजय गरिरहँदा होस् वा निर्वाचनमा चाहिँ पराजय भोगिरहँदा होस्, म तपाईँहरूको नजिक, तपाईँहरूको समीपमा सधैँ आइरहन्छु। म त्यति टाढाको मान्छे होइन, यहीँ हालेको मान्छे हो। मलाई यो चाहिँ 14वटा वार्ड त्यति गाह्रो छैन। कति टाढाका साथीहरू आएर उम्मेदवारी दिनुभएको छ। त्यसैले पनि म साथीहरूलाई, मेरो चाहिँ मतदाता मित्रहरूलाई बडो विनम्रताका साथ हार्दिक चाहिँ अपिल गर्दछु। यो कुरा उहाँहरूले बुझिदिनुहुन्छ। म पुग्न सकेको छैन, तर कोसिस गरिराखेको छु। 13 गते बेलुकीसम्म म यो पुग्ने कोसिस पनि गर्छु।
हजुर हजुर। अहिले चाहिँ कसरी गर्दै हुनुहुन्छ यो प्रचार प्रसार भनौँ न कार्यक्रमहरू?
अहिले कति ठाउँ घर दैलो गर्दैछु, कति ठाउँ चाहिँ नि यसो पार्टीका कार्यकर्ताहरू, अगुवा कार्यकर्ताहरू आउनुहुन्छ, गाउँको मतदाताहरू आएर ठाउँ ठाउँमा चाहिँ भेला हुने, त्यहाँनिर हाम्रो एजेन्डाहरू, पार्टीको एजेन्डा, हाम्रो प्रतिबद्धताहरू त्यहाँ दिने र उहाँहरूको केही गुनासोहरू सुन्ने काम भएको छ। त्यसरी नै हाम्रो चुनावी कोर सभाहरू भएर अगाडि बढिराखेको छ।
हजुर, अबको 5 वर्षभित्र यदि तपाईँले जनताले 14 गते पत्यायो भने होइन अथवा मतदान गर्यो भने यो सूर्योदय नगरपालिकालाई कस्तो बनेछ हामी देख्न सक्छौँ?
यो अब त्यति ठुलो कुरा त नगरौँ। यो 5 वर्षसम्म नेपाली कङ्ग्रेसको नेतृत्वलाई र नेपाली कङ्ग्रेसका सारा साथीहरू बहुमतका साथ उपस्थित हामी भयौँ भने 5 वर्षमा जनताले देख्ने गरी, तपाईँ जनताले सुन्ने गरी नमुना नगरपालिका बनाउन सकिन्छ। यो कुराको निमित्त सारा जनताहरूलाई म अपिल गर्न चाहन्छु।
हजुर, अहिले अब नेपाली कांग्रेसको मात्रै होइन, अन्य सबै पार्टीको होइन घोषणापत्र चाहिँ अलिकति बृहत खालको भयो अथवा पुग्दै नपुग्ने कुराहरू लेखे 5 वर्षभित्र पुर्याउनै सक्दैनन् भन्ने आरोप पनि लाउँछन्।
मलाई अरूको घोषणापत्रको विषयमा त्यति भन्नु छैन, उहाँहरूले कुन तरिकाले त्यो घोषणापत्र चाहिँ प्रस्तुत गर्नुभयो। तर हाम्रो सरल छ, हाम्रो घोषणापत्र सरल छ। सबभन्दा पहिला सूर्योदय नगरपालिकामा सबभन्दा पहिला गरिबी कसरी उन्मूलन गर्न सकिन्छ, शिक्षा सबैको पहुँचमा हुनुपर्छ, स्वास्थ्य सबैको पहुँचमा हुनुपर्छ। त्यति कुरा गर्न सकियो भने तपाईँको चाहिँ बाटाघाटाको स्तर उन्नति स्वाभाविक रूपले हुन्छ, तपाईँको चाहिँ पर्यटन विकास त्यसमा स्वाभाविक रूपले हुन्छ। यी सबै कुराहरू त्यो गर्न सकिन्छ। पहिलो प्राथमिकता काम त्यो हो। तपाईँ खानेपानीको समस्या छ, धेरै ठाउँ गए खानेपानीको समस्या छ, यसलाई पुरा गर्नुपर्छ। सिँचाइको कुरा छ, अब धेरै चाहिँ वृद्ध भत्ताको समस्या छ, यो चाहिँ ब्याङ्किङ प्रणालीले अप्ठ्यारो बनाएको छ। तपाईँको गरिबी छ, स्वास्थ्य क्षेत्रमा चाहिँ काम, स्वास्थ्य क्षेत्रमा चाहिँ उपचार गर्न नपाएर छटपटाएर खाटमा चाहिँ सुतिराखेको र जीवन तपाईँको बितिरहेको, अकालमा जीवन गइरहेको समस्या छ। यी सबै समस्याहरू सबभन्दा पहिलो प्राथमिकतामा मेरो पर्छ। यी समस्याहरू समाधान गर्नको निमित्त पनि नेपाली काङ्ग्रेसलाई मतदान गर्नको लागि तपाईँको रेडियो मार्फत म हार्दिक आह्वान गर्दछु।
हजुर, मुख्य प्रतिस्पर्धी चाहिँ कुन दललाई लिनुभएको छ?
होइन, अब सबै त कुरा नगरौँ, हाम्रो मुख्य प्रतिस्पर्धा नेकपा एमालेसँगै हुन्छ।
हजुर, एउटा अब अन्तिममा हुन त हामीले सम्पूर्ण मेयरका प्रमुख दलका मेयरका प्रत्याशीहरूलाई छुट्याएको समय आधी घन्टा जति हो होइन, तर तपाईँको व्यस्ततालाई बुझ्दै मैले अलिक कुराकानीलाई छोट्याएँ। हुन त सबै एजेन्डाहरूको बारेमा जितेपछि के गर्नुहुन्छ, यदि जित्नुभयो भने भन्ने कुरा त आइ नै गयो। हाम्रो श्रोतालाई चाहिएको त अहिले त्यति नै होला खासमा होइन।
हजुर,
तपाईँ चाहिँ केन्द्रीय नेतासँग डाइरेक्ट लिङ्क छ, त्यही भएर पनि टिकट आयो पनि भन्छन्।
यो असत्य कुरा हो। यो चाहिँ छ, सबै साथीहरूको छ नि, पार्टीमा त एउटा ऊ हुन्छ।
हजुर हजुर
अब मेरो पनि छ, केन्द्रीय सभापतिज्यूसँग, वरिष्ठ नेतासँग, पूर्व महामन्त्रीहरूसँग मेरो पनि सम्पर्क छ।
हजुर हजुर हजुर
अब अरू साथीहरूको पनि काङ्ग्रेसमा अरू पार्टी जस्तो हुँदैन, साधारण मान्छेको पनि केन्द्रीय नेताहरूसँग सम्पर्क हुन्छ।
हजुर
केन्द्रीय नेताहरूले गाउँको नेताहरूले यसो टेलिफोनमा के छ कसो छ भन्ने कुरा बुझ्नुहुन्छ। यो साधारण कुरा हो, त्यति ठुलो कुरा होइन।
हजुर हजुर
पार्टीमा यस्तो हुन्छ। नेपाली कङ्ग्रेसमा चाहिँ केन्द्रीय लिडरहरूसँग स्थानीय लिडरहरूको धेरैको सम्पर्क छ, मेरो मात्रै होइन।
हजुर हजुर। अब अन्त्यमा यो सूर्योदय नगरपालिका एउटा बृहत नगरपालिका होइन, इलामको सबभन्दा ठुलो, धेरै भोटर्सहरू भएको नगरपालिका। यसलाई चाहिँ अब यो कृषि अलिक बढी कृषकहरू बढिरहेको, विषादीहरू चाहिँ यहाँनिर धेरै प्रयोग भइरहेको, वातावरण प्रदूषण भइरहेको कुराहरू छ, पर्यटनको धेरै सम्भावना भएको क्षेत्र पनि छ, श्रीअन्तु लगायतका क्षेत्रहरू फिकलहरू छ। यी सम्पूर्ण कुरालाई विकास गर्न अब यदि मेयर तपाईँले जित्नुभयो भने के कस्तो भिजन छ होला उहाँसँग भन्ने पनि त मान्छेलाई धेरै भोटर्सहरू लागेको होला नि। अब समय कम छ, छोटकरीमै।
राजकुमारजी, यो चाहिँ भिजन प्रशस्त छ।
हजुर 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 हो हजुर
अब यो भिजनको विषयमा अहिले व्याख्या गर्दा समयले पुग्दैन। यी कामहरू गर्न सकिन्छ।
हजुर
जहाँसम्म चाहिँ विषादीको कुरा छ, यसलाई पनि चाहिँ एउटा तपाईँको चाहिँ सचेतनाको कार्यक्रम लिएर जानुपर्छ।
हजुर
जब किसानहरूले, जब जनताहरूले विषबाट चाहिँ हामीलाई अप्ठ्यारो हुन्छ, हाम्रो अकालमा ज्यान जान्छ भन्ने किसिमको चाहिँ नि सचेतना प्राप्त गरेपछि स्वयं आफू किसानहरू पनि त्योबाट चाहिँ अलग हुनुहुन्छ। अब अर्को कुरा चाहिँ पर्यटनको सम्भावना काफी छ। अघि पनि मैले भने यो पर्यटन विकास गर्न सकिन्छ।
हजुर
पर्यटन विकास गरियो भने आर्थिक समृद्धि हुन्छ, गरिबी न्यूनीकरण हुन्छ, तपाईँको चाहिँ समृद्ध चाहिँ समाज निर्माण हुन्छ, नगरपालिका निर्माण हुन्छ भन्ने कुरामा त कसैको दुई मत हुँदैन नि।
हजुर हजुर। अन्त्यमा तपाईँले अब नेपाली काङ्ग्रेसको अवस्था बताइरहँदाखेरि अलि राम्रो अवस्था छ भन्ने आधार के छ?
होइन, नेपाली कङ्ग्रेस एउटा पुरानो पार्टी हो।
हजुर
एउटा यसको चाहिँ यसले जे बोल्छ, नेपाली कङ्ग्रेसले जे बोल्छ त्यो गरेको छ होइन।
हजुर
अब कामभन्दा कुराभन्दा कामलाई बढी प्राथमिकता दिएको छ। जनताहरू नेपाली कङ्ग्रेसको यो परिवर्तनको नेतृत्व कङ्ग्रेसले गरेको छ 7 सालदेखि, तपाईँको चाहिँ 36 साल, 46 साल, 62, 63 र 70 सालको तपाईँको संविधान निर्माण गरिरहँदा, अहिले चाहिँ संविधानलाई कार्यान्वयन गराउने स्थानीय चुनावको नेतृत्व गरिरहँदा, यी सारा कुराले गर्दा जनताले नेपाली कङ्ग्रेसलाई विश्वास गरेका छन्।
हजुर
आधार त्यही हो, नेपाली कङ्ग्रेसले विजय प्राप्त गर्छ भन्ने कुरा।
हजुर हजुर। हुन्छ, मैले यसभन्दा